नमस्कार, म चरिको विलाप कवितालाई वाचन गर्दैछु। कवि शिरोमणि लेखनाथ पौडेललाई जन्मिने सम्झिने यो महिना रहेको छ पुस महिना। उहाँले लेख्नुभएको तरुण तपसी नव्य काव्यभित्रबाट छानेर राखिएका यी केही पद्य कविता हामी चरिको विलाप भनेर धेरैले कोर्समा पनि पढ्नु भएको छ, त्यही कविता वाचन गर्दैछु। शिकारीको झम्टा तन बीच परेथ्यो जवानी, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चप पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ यो भोतला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। नसक्छौ यो भोतला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। दुवै भाले पोथी हर बखत पालो गरी गरी, लगिदिन्थ्यौ चारा विकल बचराको मुखभरि। अकेली सुत्केरी अब शिवहरे दिन बिचरी, गुजारा गरेले त्यो कसरी टुहुरा पालन गरी। अकेली सुत्केरी अब शिवहरे दिन बिचरी, गुजारा गरेले त्यो कसरी टुहुरा पालन गरी। नचाँडो जाने भो सहजसित यो प्राण पवन, नसक्छु यो बाधा सहन अथवा शान्त रहन। नथामिन्छन् आँसु न त छ अरू केही जीवन गति, कठै कस्तो पापी कति कुपित यो क्रूर नियति। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। दया त्यस्तो त्यागे मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। दया त्यस्तो त्यागे मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। म मर्ने।